Okay, welcome back. अर्को भिडियोमा सबैलाई स्वागतम छ मेरो भिडियोमा है। आज चाहिँ के कुरामा भन्दाखेरि आज कुनै उस कुरा हुने छैन के अहिले नेपालमा चलिरहेको जुन अहिले कुरा छ नि, अब जुन इन्डिया र पाकिस्तानको छ, त्यो कुराले नेपालमा धेरै कुरा इफेक्ट गरिरहेछ है। त्यो चाहिँ नेपाललाई धेरै कुरा इफेक्ट गरिरहेछ है। हुन नि हो त्यो, तर यस्तो चाहिँ नहुनु पर्ने हो, नगर्नु पर्ने है मान्छेले, किनकि यो जात र जुन धर्म छ नि त्यसमा चाहिँ यस्तो नगरेकै राम्रो यस्तो कुराहरू है। अहिले चाहिँ के छ भन्दा जुन हाम्रो पहलगाममा जुन हाम्रो यो एट्याक भएको थियो नि, त्यो कुराले चाहिँ धेरै इफेक्ट गरिरहेको छ नेपालमा है। जहाँसम्म मैले देखिरहेको छु है, सोसियल मिडियामा जति छ त्यतिमा देखिरहेको छु, धेरै इफेक्ट गरिरहेको छ नेपालमा चाहिँ। त्यसो चाहिँ भरोसा यो कुरा चाहिँ मान्छेले सबैले सोचेर आफै सोच्नुपर्ने कुरा हो है। हरेक मान्छे एउटा हुँदैनन्, सबै मुस्लिम एउटा हुँदैनन्, सबै हिन्दू एउटा हुँदैनन् है। यो कुरा चाहिँ सबैले बुझ्नुपर्ने हो है। अहिले चाहिँ के छ भन्दाखेरि अब नेपालमा नै धेरै मुस्लिमहरू छ, थाहा भएको कुरा है, धेरै हिन्दूहरू छ, थाहा भएको कुरा हो। नेपालमा सबै जाति भावहरू छ है, त्यो थाहा भएको कुरा हो। तर मान्छेले चाहिँ त्यस्तो सोचेको छैन अहिले चाहिँ। अनि मैले रिसेन्टली के के भिडियोमा चाहिँ अब जुन सोसियल मिडिया हुन्छ त्यहाँ चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि अब कोही मुस्लिमहरूले अब भिडियो हाल्दाखेरि चाहिँ कमेन्टमा चाहिँ लास्टै उस भएर हुन्छ होइन। अब त्यो चाहिँ एकदम मलाई चाहिँ लास्टै मनदेखि कस्तो भयो नराम्रो लाग्यो है। त्यो चाहिँ यो फाल्टै कुरा हो। अब टेरोरिस्टहरू एट्याक गर्ने मान्छेहरू अब मुस्लिम होला थियो होला, त्यो फाल्टै ठाउँमा छ कि उनीहरू नेपालबाट गएको नि होइन, अनि नेपाली मुस्लिमहरू नि होइन है। अब उता पाकिस्तानबाट आयो होइन, पाकिस्तानबाट आएर अब एट्याक गरेर गयो, त्यो उतैको पाकिस्तानकै कुरा हो, नेपालबाट गएको छैन। नेपालको मुस्लिमहरू पनि त्यस्तो छैन अहिलेसम्म, त्यस्तो देखेको नि छैन अहिलेसम्म। धेरै मुस्लिमकै छेउछाउ बस्ने मान्छे हो म, हिन्दू भए नि होइन, तर त्यस्तो चाहिँ देखेको छुइनँ अहिलेसम्म है। त्यही भएर त्यस्तो चाहिँ नगरिदिउँ होला सबैलाई भन्न चाहन्छु होइन। कमेन्टमै चाहिँ त्यस्तो नगरिदिउँ है। अब आफ्नो सोच्ने तरिका फरक हुन्छ। अब उनीहरू त्यो एउटा त्यो नराम्रो त नराम्रै गरेको हो, किनकि अब त्यो एउटा होइन उनीहरूको धर्म सोधेर मार्नु चाहिँ राम्रो कुरा होइन, एकदम नराम्रो कुरा हो यो चाहिँ एकदम नराम्रो गरेको होइन। तर अब मुस्लिमलाई मात्रै छोड्यो भन्ने कुरा त्यो नि हो। तर अहिले चाहिँ के छ भन्दाखेरि पाकिस्तानको मान्छेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ हिन्दू मात्र मरेको छैन, पाकिस्तान के अरे मुस्लिम नै मरेको छ भनेर नि त। तर त्यो त्यहाँ उनीहरूले तँलाई मार्छु भनेर मारेको थिएन क्या त्यो मुस्लिमहरूलाई चाहिँ है। यो चाहिँ के कुरा छ भन्दाखेरि उनीहरूले त्यो मुस्लिम कसरी मऱ्यो भन्दाखेरि चाहिँ जब हिन्दूलाई बचाउन खोज्दाखेरि मुस्लिमहरू मरेको छ होइन, त्यहाँ त्यही देखिरह नि त, त्यही सुन्नुमा आइरह। तर मान्छेले के भनेर छ भन्दाखेरि मुस्लिम हिन्दू दुइटैलाई मारेको छ त्यहाँ भन्ने, किनकि मुस्लिमहरूले चाहिँ हिन्दूलाई बचाउन खोज्दाखेरि उनीहरूको ज्यान गएको हो, त्यो सबैलाई थाहा भएको कुरा होइन। तर मान्छेले त्यसो सोचेको छैन अहिले। तर यो नेपाली मान्छे मरेर नि हो यो कुरा नेपालमा यति धेरै आएको, नत्र यसरी खासै इफेक्ट पर्थेन नेपालमा है। त्यस्तो इन्डियाको कुराले खासै इफेक्ट पर्थेन, तर नेपाली मरेको छ, त्यही भएर नेपालको मान्छे चाहिँ लास्टै रिसाएर आयो हिन्दूहरू होइन। हिन्दूहरू चाहिँ लास्टै रिस, एउटा रिस राम्रो नि हो, मलाई पनि रिस त उठेको थियो है। अथवा हिन्दू मुस्लिम दुइटैको रिस उठिरह होला नेपालमा बस्ने मान्छेको होइन। यस्तो चाहिँ गर्नु हुन्थेन, किनकि यो झन् एकदम सबै मिलेर बस्छ कि नेपालमा चाहिँ बसिरहेको हो नि त अहिलेसम्म। मुस्लिम हिन्दू न केही अहिलेसम्म त्यस्तो विवाद नै त्यस्तो पनि त्यस्तरी हेलचाल नै गरेको छैन अहिलेसम्म, त्यस्तो न्युजहरू नै आएको छैन अहिलेसम्म, मैले देखेको छुइनँ है। त्यो चाहिँ हुनु नि भएन त्यस्तो। अब तर अहिले खोइ के भयो के भएको होइन, लास्टै त्यो जुन अब उस धर्म सोधेर मार्यो भनेपछि चाहिँ लास्टै हिन्दूहरू रिसाएर होइन, अथवा नेपाली होस् या इन्डियाको होस् होइन, रिस चाहिँ भइरह। तर पाकिस्तानीहरूले नै के भनिरह भन्दाखेरि अब हामीले त मारेको होइन नि त, मुस्लिममा धेरै मान्छे फरक हुन्छ भन्ने त्यो नि हुन त्यो नि हो है, भन्ने कुरा हो। अनि अहिले जुन अब वार हुन लाग्यो, यस्तो वार हुन्छ, यस्तो यस्तो कुरा छ है, वार हुने कुराहरू छ यस्तो यस्तो। अब इन्डिया र पाकिस्तान अब त्यो भयो भने चाहिँ फाल्टै कुरा हाम्रो हाटमा त मलाई जहाँसम्म लाग्छ होइन, हुँदैन नहोस् भन्न चाहन्छु, नहोस् अनि हुँदैन नि भन्न चाहन्छु म, नहोस् भर्सक्दो म चाहिँ त्यो चाहिँ, किनकि खासै त्यस्तो म दुईजनाकै उस देख्छु, म घाटा चाहिँ देख्छु, दुइटाकै देख्छु है। त्यो यदि त्यस्तो भयो भने चाहिँ यो भनेको त्यहाँ पऱ्यो भने अभियसली नर्मली परेन, ठुलै पर्छ है। अनि त्यसले धेरै इफेक्ट गर्छ, सबै कन्ट्रीलाई इफेक्ट गर्नुपर्ने, छेउछाउको सबैलाई गर्छ जस्तो लाग्छ।
त्यो मलाई चाहिँ के किन भिडियो बनायो भन्दा खासै यस्तो बारेमा बोल्ने मान्छे होइन म है, खासै बोल्ने मान्छे चाहिँ होइन म। तर किन भिडियो बनायो भन्दाखेरि चाहिँ अब नेपालमा बस्ने मुस्लिमहरूलाई चाहिँ त्यसो नबनाउनु होला है। अब पाकिस्तानीहरूले चाहिँ भन्दा फरक पर्दैन, अब भन्दा नि हुन्छ नभन्दा नि तपाईँको मनको कुरा हो। तर नेपालमा अब मुस्लिमहरू छ, अब धेरै छ नि त नेपालमा पनि बसिरहन् होइन, ल कति वर्ष भइसक्यो बसेको है, त्यसो चाहिँ नभनिदिएको भए हुन्थ्यो कमेन्टमा है। त्यो नि अब अलिकति त्यस्तै त्यस्तै मुखले बोलिरह है, त्यो चाहिँ नबोलेकै राम्रो। मैले अहिले चाहिँ फेरि जे देखेँ नि त्यही के कुरा, जता देखेँ नि त्यही कुरा है, बोल्न नबोली बस्न सकिनँ खासै। त्यस्तो यस्तो यो यस्तो यस्तो कन्ट्रोभर्सी बिचमा बोल्ने मान्छे चाहिँ होइन म है। त्यही हो, सोसियल मिडियामा प्लिज सबैले त्यसो चाहिँ नभनिदिउँ होइन, जे हुन्छ अब बिस्तारै हुँदै गर्छ। तर यसो चाहिँ यो गलत गरेको हो, त्यो जुन एट्याक गर्ने मान्छेहरू थियो तिनीहरूलाई चाहिँ निकाल्नै पर्ने हुन्छ होइन इन्डियाको सरकारले, किनकि इन्डियाको ठाउँमा आएर मारेको हो नि त मान्छेहरूलाई। अनि त्यो त हामीले नै चाहियो त्यो त, किनकि हाम्रो नेपाली नै मरेको छ त्यहाँ, त्यो चाहिँ निकाल्नु पर्ने हुन्छ। इन्डियाले वार गरेर निकाल्छ कि के गरेर निकाल्छ त्यो त उसकै कुरा हो होइन, इन्डियाले डिसाइड गर्ने कुरा हामीले गर्ने नि होइन। तर जुन अहिले हिन्दू मुस्लिममा जुन कुरा भएर नि त्यो चाहिँ नेपालमा चाहिँ नगरे हुन्छ होइन, त्यो नगरेकै राम्रो जस्तो लाग्छ जहाँसम्म। मुस्लिमहरूले यस्तो यस्तो नि भनेको छैन अहिलेसम्म, नेपालमा बस्ने मुस्लिमहरूले हिन्दू यस्तो उस्तो भनेको छैन। मैले भनेको होला तर मैले सुनेको छुइनँ अहिलेसम्म है। अब त्यस्तो मेरो कानमा नपरेपछि मैले चाहिँ त्यस्तो सोध्दिनँ। अब जबसम्म म देख्दिनँ र सुन्दिनँ तबसम्म म विश्वास गर्दिनँ यो कुराहरूमा चाहिँ। त्यही हो, त्यही भएर सबैले के भन्न चाहन्छु भने सबैले आफ्नो काममा आफ्नो ध्यान गरौँ होला, आफ्नो काममा है, आफ्नो आफ्नो करियर फोकस गरौँ होला, म जस्तो लफङ्गा नहौँ। त्यही हो, म चाहिँ एकदम हिजो राति देखेको जुन कुनै कुनै पोस्टहरू थियो तिनीहरूले चाहिँ एकदम मन खायो क्या, त्यस्तो चाहिँ यति साह्रो चाहिँ नगरिदिएको हुन्थ्यो, नगर्दै हुन्थ्यो जस्तो लाग्छ है। त्यही हो, तर हामीले त के भन्न सकिन्छ र, मान्छेहरू कस्तो कस्तो हुन्छन् है। अब एकदम नराम्रो चाहिँ काम चाहिँ गरेको जुन मुस्लिमहरूले है, अब तर त्यो अब मुस्लिमहरू नै सबै थियो कि थिएनन् त्यो फाल्टै कुरा हो। तर हामी अहिले उफ्रेर मात्र नि केही भएन, केही गर्न सकिँदैन। कहिले पो भएको छ र नेपालले, कहिले पो गर्न सकेको र हाम्रो गभर्मेन्टले त्यस्तोमा एक्सन लिनै सकेको छैन अहिलेसम्म। तर यो जबसम्म यो चेन्ज हुँदैन हाम्रो तबसम्म चाहिँ गाह्रो हुन्छ कि यस्तो कुराहरूलाई हामीले उठाएर मात्र उठायो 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 लास्टमा सुक्यो क्या, त्यो हरायो अथवा सुक्छ क्या त्यो कुरा, त्यो चाहिँ फिक्स हो है। यति चाहिँ म त्यो ग्यारेन्टी छ त्यो कुरा चाहिँ है। त्यही भएर त्यही हो, सबैले जति नै हाम्रो हिन्दू साथीहरू जति मुस्लिम जति मरेको छ त्यहाँ होइन, 26 जना कतिजना मारेको रहेछ है, 27 26 जना कति 28 जना भन्ने कुरा आइरह, जति मारेको छ त्यसको उनीहरूले सबैले आत्माको शान्ति पाउन्। त्यही हो, ढिलो भयो नि होइन। तर यो कुरा चाहिँ अहिले लास्टै कन्ट्रोभर्सी चलिरह इन्डिया र पाकिस्तानको बिचमा, नेपालीहरू पनि लास्टै आक्रोशित भइरहेको देख्छु म चाहिँ। धेरै एउटा फेरि एउटा के कुरा छ भन्दा अहिले त्यहाँको एट्याकरहरू आएर नेपालमा लुक्यो भन्ने कुरा नै छ है। अहिले कतै कतै यो थ्योरी चलिरह मान्छेको बिचमा चलिरहेको छ है यो चाहिँ कुरा। पछि आएर लुक्ने भनेको नेपालमै हो, सबै बसेर धेरै जस्तो भएको छ त्यस्तो होइन, धेरैचोटि त्यस्तो भएको छ, नेपाल छिरेको छ है मान्छेहरू, त्यो नै हुन नै सक्छ है। तर त्यो चाहिँ यो भनेको थाहा नभएको कुरा हो कि यत्तिकै मान्छेले थ्योरी बनाएर बोलिरहेको हुन्छ होइन। यो कुरामा चाहिँ अब यो एउटा साङ्गो गर्ने कुरा त हो, तर यसरी नै ग्यारेन्टी ठोकेर चाहिँ दिन बोल्नु मिल्दैन यस्तोमा। त्यही हो, सबैलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, अब सबैलाई अधिकार छ है अब आफ्नो फिलिङ सेयर गर्नु है। मैले पनि त्यही भएर आफ्नो फिलिङ सेयर गरेको सबैको बिचमा। तपाईँलाई कस्तो लाग्छ है? मलाई चाहिँ यो जुन अहिले यो कन्ट्रोभर्सी चलेर नि यसले चाहिँ खासै राम्रो बाटो ल्याउला छैन देखिनँ मैले, त्यही भएर है तपाईँलाई कस्तो लाग्छ भन्नु होला। अब कि त अब तिनीहरू कि त तिनीहरू मर्नुपर्छ, जुन एट्याकरहरू यिनीहरू मर्नुपर्छ, तब मात्रै यो कुरो शान्त हुन्छ, नत्र त गाह्रो छ यो कुरा भएर राख्नु नि है। म चाहिँ कसो सोध्छु भन्दा यो कुरामा चाहिँ बिस्तारै इन्डियाले एक्सन लिँदैछ होइन, रोकौँ हेरौँ के हुन्छ। अब हामीले गएर एक्सन लिने कुरा नै भएन है यो कुरामा। त्यही हो, कसैले हुत्याएर कुरा गर्ने अहिले नगर्नु होला, कुनै मुस्लिमलाई पनि दोष नदिनु होला। अहिले नेपालमा बसेको चाहिँ मेन चाहिँ नेपालमा बस्ने मुस्लिमहरूले दोष नदिएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ, किनकि नेपालदेखि गएर उता मारेको नै होइन नेपालको, किनकि नेपालको मुस्लिमहरू पाकिस्तानको मान्छे होइन के, पाकिस्तानीले उनीहरूले हेर्ने नै होइन है। नेपालको चाहिँ नेपालकै भयो ल। अनि पाकिस्तानी सरकारले नेपालको मुस्लिमलाई हेरेको नै होइन, उनीहरूले उनले अरेस्ट गरेको अनुसारमा यहाँदेखि गर्ने नै होइन। त्यही भएर नेपाली मुस्लिमलाई चाहिँ किन भनेको राम्रो। हुन त हो, रिस त उठ्छ, सबैले रिस उठ्ने कुरा हो यो होइन। मुस्लिमले हिन्दू मार्यो, त्यो नि सोधी सोधी मार्यो भनेपछि त रिस उठ्छ जसलाई नि, अफकोर्स मलाई रिस उठ्छ है, सबैले रिस उठ्ने कुरा हो यो। तर हामीले नि बुझ्नुपर्ने कुरा हो क्या, त्यो चाहिँ हामीले नै बुझ्नुपर्छ। हामीले नै अब हामी कहिले कहिले कुनै बेला हिन्दूले त्यस्तो गर्ला, त्यो चाहिँ गर्नु फाल्टै कुरा, नगरेकै राम्रो होइन। त्यस्तो भयो भने मुस्लिमले हामीले दोष दिने कुरा चाहिँ हुँदैन क्या। त्यस्तोमा चाहिँ दुईतर्फी सोच्ने कुरा यो चाहिँ है। त्यही हो, अब हेरौँ के हुन्छ। अब बेसरी यो कुरालाई चाहिँ धेरै ठुलै रूप लिन्छ जस्तो लाग्छ जहाँसम्म मलाई चाहिँ होइन। तपाईँलाई कस्तो लाग्छ भन्नु होला, कमेन्टमा भन्नु होला है। अनि मैले मेरो जिज्ञासा राखेको यस्तो चाहिँ नभएको राम्रो है, नगरेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ है? अनि अब कस्तो तपाईँहरूलाई रिस उठेको होला, यो हिन्दू भएर नि मुस्लिमको सपोर्ट लिँदा सपोर्ट होइन क्या यो भनेको, साथै त जे छ त्यही भन्ने हो क्या, सपोर्ट गर्ने कुरै छैन यसमा। कसैलाई सपोर्ट कसैलाई त्यो हेट गर्ने सिनै छैन क्या यसमा है। त्यही भएर हो, अब यो चाहिँ जे कुरा त्यही कुरा मैले बोलेको है। ठिकै छ, यो आजको भिडियो यति नै गरौँ होइन। भिडियोहरू आउँदै गर्छ मेरोमा, सबैले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, रिस उठे नै गरिदिनु होला है। मलाई चाहिँ 1K सब्सक्राइबको लास्टै जरुरत छ है। 1K subscribe हो भने मेरो ग्रुप पनि आउँछ एउटा, त्यही भएर म चाहिँ 1K subscribe चाहिँ सबैले पुऱ्याइदिनु होला है। ल आजलाई यति नै भिडियो, आज भिडियो यति नै एन्ड गरौँ होला है। आज यति भिडियो यति नै आजको लागि सबैलाई thank you so much भन्न चाहन्छु। मेरो च्यानलमा आएर मेरो भिडियो हेरिदिनु भएकोमा, मेरो च्यानल हेरिदिनु भएकोमा धन्यवाद सबैलाई है। फेरि अर्को भिडियोमा भेट्नेछौँ सबैलाई। आजलाई यति नै भिडियो, सबैलाई बाई बाई।